नमस्कार, स्वागत छ अमेरिकन आँगनमा। मेरो छोरी पनि साथमा छिन्। छोरी, तिमी मेरो युट्युबलाई चाहिँ welcome गरिदेऊ त आजको blog.
Hi guys, today we're going out to the bookstore. Pretty cool, right?
जम्पु यहाँ छ। अब हामी चाहिँ ब्लग आज स्टार्ट गरेँ। कति बज्यो अहिले? अलमोस्ट 1 बज्न लाग्यो।
12, yeah.
घरबाट चाहिँ ब्लग स्टार्ट गरेको छु। आज आइतबार पनि हो, छुट्टी छ। यसै पनि क्रिसमसको छुट्टी भएर छोरी घरमै छिन् यो हप्ता पुरै। अनि हामी चाहिँ यसो आइतबारको दिन छोरीसँग चाहिँ यसो बाहिर निस्क्यौँ भनेको। उसलाई चाहिँ बुक स्टोर जान मन लाग्छ, अनि बुक स्टोर लिएर जाँदै गरेको बाबुआमाले। म चाहिँ छेउमा सायद बर्लिङटन जान्छु होला उसलाई बुक स्टोरमा छोडेर। स्टोर अगाडि आइपुग्यौँ। छोरी चाहिँ यहाँ ब्याम बुक स्टोर जान्छन् रे। म चाहिँ उता बर्लिङटन, मेरो बुढाको चाहिँ अटो पार्ट्स हेर्न जाने रे। ल बाई, इन्जोय, म गएँ ल। हेलो, फेरि पनि साँझ परेको बेलामा फेरि ब्लग स्टार्ट गरेको छु। चिसो छ, लियोलाई एकछिन लिएर वाकमा हिँड्नु पऱ्यो भनेर अघि एकछिन बाहिर निस्केको थियौँ छोरीलाई बुक स्टोर लिएर। अनि म चाहिँ बुक स्टोरभित्र छिरिनँ। मेरो छोरीले चाहिँ त्यो बुक स्टोरको केही थोरै भिडियोहरू बनाएकी रहेछिन्, त्यो भिडियो हेर्दै गर्नु। म चाहिँ लियोलाई चाहिँ लिएर वाकमा निस्केको छु।
I'm looking for a specific book. Finally found what I was looking for. Trigun. Whoa. The deluxe edition. Pretty cool, right?
छोरीको बुक स्टोरको भिजिटको चाहिँ छोरीले नै बनाएको सानो छोटो भिडियोहरू हेर्नुभयो होला। छोरी सँगसँगै छोरीको बाले, मेरो बुढेले बनाएको भिडियो पनि म राख्छु है त। आजदेखि मैले बाउ छोरीलाई पनि ब्लगिङ गर्ने जिम्मा दिएको छु, हेरौँ।
कार पर्फेक्ट भन्ने पसलमा आएको छु केही टुल्स किन्न। हेरौँ के भन्छ। यहाँ चाहिँ टुल्सहरू पाइँदो रहेछ। मलाई सानो स्क्रुड्राइभर सेट चाहिएको थियो, त्यही भएर म किन्न आएको। तर यो पसलमा आएपछि म अलि आत्तिन्छु, जे पनि किनौँ किनौँ लाग्छ। एउटा स्क्रुड्राइभरको सेट किनियो। अब सबै चिज चाहिँ किन्न मन लाग्छ, त्यति साह्रो राख्ने ठाउँ चाहिँ नभएर गाह्रो छ।
कस्तो जाडो छ, माइनसमा छ यहाँको टेम्परेचर है। पानी के खोला नाला सबै पोखरी तलाउ सबै नै त्यो उ भएको छ क्या, जमेको छ है। अनि मान्छे त केही समय बस्यो भने मान्छे पनि जम्छ, मान्छेको रगत पनि जम्छ होला सायद, त्यस्तो खालको चिसो भएको छ। त्यही पनि यो चिसोमा हिँड्दाखेरिको एक किसिमको रमाइलो लाग्छ मलाई चाहिँ है। त्यति धेरै चाहिँ होइन, तर मजाले गम्म लुगा लगाएर हिँड्दाखेरि चाहिँ मजा आउँछ। यहाँ अगाडिको घरको क्रिसमस ऊ देखाउँछु है म, ओ क्रिसमस डेकोरेसन। अहिले चाहिँ यो साँझ भइसक्यो नभएर चाहिँ त्यति धेरै राम्रो लाइट देखिएको छैन होला, लाइट राम्रो नदेखि। यो अहिले राति हुँदै जाँदा यिनीहरू पनि माथि उठ्छन् भनौँ न, बत्ती बाल्न थालेपछि। अहिले चाहिँ बलेको रहेनछन्। त्यस्तो छ। लियो यता छ। बोल्दा बोल्दै फ्या फ्या भएँ म। मैले मेरो घरको पनि लाइट बालिसकेको छु। 3वटा डियर छ मेरो घरमा पनि अगाडि, त्यही डियर हामीले लगाएको छौँ पहिला धेरै वर्ष अगाडिदेखिको, निकाल्ने अनि फेरि क्रिसमसको बेला लगाउने गर्छौँ। अनि लाइट पनि रुखमा मैले लगाएको थिएँ एकदम राम्रोसँग 2-3 वर्ष अगाडि, तर त्यहाँको लाइट चाहिँ निकाल्ने जाँगर नभएर निकालेकै थिइनँ, बलिरहन्थ्यो एभ्री इयर। तर यसपालि चाहिँ केही चाहिँ बिग्रेछन् अनि कस्तो हाँस उठ्दो देखेको छ त्यो मेरो रुखको लाइटिङ चाहिँ होइन, तर पनि ठिकै छ। त्यति धेरै लाइट्सहरू चाहिँ बालेनौँ हामीले यसपालि भनेको अल्छी भयो, मेरो पनि अलिकति अल्छी पनि भयो, अलिकति बिरामी पनि भयो। मेरो ढाडको प्रब्लम भइरहेछ। ढाडको प्रब्लम हुँदा हुँदै पनि मैले मेरो घरको अगाडि रुखको ट्रीमा त्यो लाइट किन बलेन त भनेर चढेको पनि छु। मैले त्यतिखेर यो आफैले भिडियो बनाउन चाहिँ बिर्सेछु, तर घरको रिङ क्यामेराले चाहिँ त्यसलाई क्याप्चर गरेको छ। म तपाईँहरूलाई त्यो सानो क्लिप यहाँ देखाउँछु पनि। बाङ्गो ढाड जिउ हुँदा हुँदै पनि म त्यो रुखमा कसरी चढेको छु भनेर थोरै भिडियो हेरेर इन्जोय गर्नुहोस् है त। राति परिसकेको छैन, तर यो घरमा पनि कस्तो राम्रो लाइट, घरको उनीहरूको सबै अगाडि लाइट बालेको रहेछन्, एकदम राम्रो। बोल्दाखेरि मेरो जिब्रो समेत पनि फड्कारिएको छैन कि, त्यो भएर कस्तो तोते बोली आए जस्तो छ। हाई घरको हाई पनि कस्तो राम्रोसँग यिनीहरूले पनि डेकोरेसन गरेको रहेछन् क्रिसमसको। यहाँ हेर्न सक्नुहुन्छ मेरो पछाडि, मेरो पनि अहिले घर गएर चाहिँ क्रिसमस ट्री राख्ने प्लान छ। राख्दिनँ होला यसपालि भनेर यतिकै छोडेको थिएँ। अब त क्रिसमस आउनलाई कति दिन बाँकी छ र? 2-3 दिन मात्र बाँकी छ। 25 गते क्रिसमस छैन, 25 तारिक भनौँ न, डिसेम्बर 25मा चाहिँ क्रिसमस हुन्छ सधैँ नै। 25 त आज कहिले, आज के बार भयो? आज सन्डे भयो, अनि वेनसडे छ क्या यसपालि, वेनसडे छ जस्तो लाग्छ मलाई। यो कस्तो राम्रो बनाएर रहेछन्। म पनि मेरो क्रिसमस ट्री राख्ने कोसिस गर्छु। हेरौँ लाइटहरू के के भएको छ, फेरि थाहा छैन। लास्ट इयर राखेर झिकेको क्रिसमस ट्री, अनि लाइटहरू इनफ नहुन नि सक्छ होइन, सजाउने कुराहरू। ल हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु कस्तो राम्रो बनाएको छ यहाँ। आहा, जिसस है, बेबी जिसस यहाँनिर, अनि जोय लेखा रहेछ। कस्तो राम्रोसँग अगाडि सजाएको छ यो घरले, हेर्नुहोस् त। कस्तो राम्रो बनाएको छ हेर्नु न यो घरमा, मेरो नेबरहुडमा। यहाँको क्रिसमस चाहिँ गजब आएको छ यो घरको स्टाइल अनि यो डिजाइन, यो जुन जतिवटा यो उहरू क्रिसमसको टोयहरूलाई चाहिँ यसरी राखेको छन् है। खर्च भनौँ न, बत्तीको बिजुलीको खर्च। तपाईँलाई यो अहिले मात्र सुरु भएन त, यो डिसेम्बर फर्स्ट विकदेखि नै यिनीहरूले यस्तो राम्रो बनाएर राखिरहेछन्। हरेक दिन यहाँ आउँदाखेरि यस्तो मजा लाग्छ, कस्तो आनन्दको महसुस लाग्ने बनाएको छ यो घरले चाहिँ। यसरी नै धेरै घरहरूमा सजाएको देखिन्छ, तर यति धेरै सजाउने चाहिँ अलि कमै हुन्छन्। अझ मेरो नेबरहुडमा चाहिँ थाहा छैन, अलि यसपालि पहिलाभन्दा अलि कम क्रिसमसमा चाहिँ सजाएको जस्तो लाग्यो मलाई। कस्तो हेर्दै मजा आउने के, जाडो भइरहेको थियो, त्यही पनि मलाई अस्तिदेखि यो आएर यो खिच्छु भनेको थिएँ, दुई तिनचोटि भइसक्यो, आएकै थिइनँ। अनि आज चाहिँ जसरी हुन्छ तपाईँहरूलाई यहाँ ल्याएर देखाउनु पर्यो भनेर लिएर आएको। गजब राम्रो बनाएको छन्। धेरै घरहरूमा चाहिँ सजाएको छन्, तर धेरै घरमा चाहिँ थोरै थोरै लाइट राखेको छ, त्यो घरमा जस्तो छैन। जस्तै यो घरमा यस्तो खालको लाइट छ भनेदेखि उता अगाडि हेर्नु, अगाडि देखाउँछु म। ओहो, खिच्न पनि नसक्ने भइसक्यो जाडोले। यो घरमा चाहिँ यस्तो खालको लाइट छ भने यता अर्को यतातिर पनि लाइटहरू यसरी सजाएको छन्। अघिको घर देखाउँछु म पर, यस्तो राम्रोसँग।
That's horrible. Hello.
ए, यो मेरो घरको लाइट, रुखको सबै अरू हाँगाको लाइटहरू चाहिँ बिग्रेछ। जम्मा कतिवटा, तिनवटा हाँगामा मात्र लाइट बल्ने भएछ। तर यो लाइट बिग्रियो कि के भयो भनेर चेक गर्नलाई मलाई कम गाह्रो भएको थिएन यसपालि है। हाम्रो फ्यामिली हेर्नुहोस्, यो पनि मलाई क्युट लागेको छ, एमाजोनबाट मगाएको थिएँ। यसमा लाइट पनि छ। यहाँ लाइट चाहिँ ब्याट्री राख्नु पर्दो रहेछ, पानी परेको बेलामा चाहिँ बिग्रिन्छ भनेर मैले अहिले राखेको छुइनँ। तर यहाँ हेर्नुहोस्, पानी जमेको देखाउँछु म। ए, पानी, चराको पानी यसरी जमेको छ।
भेट्नुभयो?
मामुको त काम यस्तो छ नि, हरायो भनेर।
यस्तो ट्री पनि बनाइसक्नुभयो।
हेलो, नमस्ते, फेरि पनि स्वागत छ अमेरिकन आँगनमा तपाईँलाई। हेर्नुहोस् त, क्रिसमस ट्री लगाउँछु भनेर अघि भनेको थिएँ लियोलाई वाकमा लिएर जाँदाखेरि। क्रिसमस ट्री चाहिँ अलमोस्ट रेडी भइसक्यो। छोरीले अहिले सहयोग गर्दैछिन्, अर्नामेन्ट्सहरू लगाउँदैछिन्। मसँग त्यति धेरै अर्नामेन्ट्सहरू चाहिँ छैन। हामी खासै गरी त्यस्तो गजब बनाउन भनेर पनि गरे होइन, यसै रमाइलोको लागि घरमा क्रिसमस ट्री थियो पहिलाको पुरानो, त्यही क्रिसमस ट्रीलाई चाहिँ लगायौँ। फायर पनि आगो बालेको छौँ, चिसो छ बाहिर वेदर मौसम, अनि त्यसपछि आगो घरमा बाल्यौँ। अब चाहिँ आगो ताप्दै खाना खाने प्लान छ। यहीँ बसेर भुइँमा म ओछ्यान लाउँछु, अनि त्यसपछि मजाले बसेर खाना खाने हो क्रिसमस ट्रीको छेउमा यो आगो ताप्दै फायर प्लेसमा। खसीको मासु पाक्दैछ, तपाईँले सिटी पनि सुन्न सक्नुहुन्छ। मेरो बुढोले चाहिँ पकाउँदै हुनुहुन्छ खसीको मासु। सिटी लाग्यो मेरो किचनमा। अनि छोरीले चाहिँ यहाँ सहयोग गर्दैछ। जे जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, मस्त रहनुहोला, स्वस्थ रहनुहोला भन्दै मेरी क्रिसमस। फेरि अर्को ब्लग लिएर छिट्टै आउँदैछु। अमेरिकन आँगन हेर्दै गर्नुहोला। अमेरिकन आँगनलाई सब्सक्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने अमेरिकन आँगनलाई सब्सक्राइब गर्न प्लिज नबिर्सिनुहोला। अनि माथि बेल आइकन हुन्छ नि, त्यसलाई पनि टक्क तपाईँले छोइदिनु भयो भने मेरो ब्लग आउने बित्तिकै, अपलोड हुने बित्तिकै तपाईँलाई पनि नोटिफिकेसन जान्छ। अनि त्यसपछि ब्लगलाई सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुन्छ भनेर भन्दै बिदा हुन्छु। बाई। छोरी, सिटी लाग्यो, बाई भन्दै। कहाँ छु मेरो छोरी? ए, बाई।